नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई तपाईहरूको आफ्नै मनपर्ने च्यानलमा। साथीहरू, यदि तपाई आफ्नो जीवनमा केही नयाँ सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको भिडियोमा हामी तपाईलाई बताउनेछौँ कि बिहान उठेपछि कहिल्यै यी कामहरू नगर्नुहोस्, नत्र तपाईका सबै काम बिग्रदै जान्छन्। साथीहरू, भन्छन् सुरुवात राम्रो भए अन्त पनि राम्रो हुन्छ र यदि सुरुवात र अन्त दुवै राम्रो भए सबै कुरा सधैँ राम्रो नै रहन्छ। साथीहरू, धेरै यस्ता कामहरू हुन्छन् जुन बनाइरहेका बेला बिग्रन्छन्, मतलब अचानक बिग्रन्छन्। त्यसैले भनिन्छ जीवनको सबैभन्दा ठूलो मन्त्र हो बिहानको समयमा केही यस्तो काम हुन्छन् जुन भूलवश वा अन्जानमा पनि गर्नु हुँदैन। यस्ता काम गर्दा घरमा गरिबी आउँछ र देवी देवता पनि हाम्रो घरबाट टाढा जान्छन्। त्यसैले साथीहरू, शास्त्रहरूमा स्पष्ट लेखिएको छ कि केही कामहरू छन् जुन बिहानको समयमा भूलवश वा अन्जानमा पनि गर्नु हुँदैन, नत्र हाम्रो जीवनमा सधैँ दुःख र समस्या नै रहन्छ। किनभने साथीहरू, यदि कुनै व्यक्ति बिहानको सुरुवात राम्ररी हुन्छ भने त्यसको हरेक काम सजिलै हुन्छ, तर बिहानको सुरुवात राम्रो नहुँदा सबै काम बिग्रिएको जस्तो हुन्छ। त्यसैले बिहान उठेर केही कामहरू यस्ता हुन्छन् जुन तपाईले पक्कै गर्नु नै पर्छ र केही यस्ता कामहरू पनि हुन्छन् जुन तपाईले कहिल्यै पनि गर्नु हुँदैन, चाहे जानाजानी होस् वा अन्जानमा। हाम्रा हजुरबाहरू पनि यी कामहरू गर्दैनथे। र आजको भिडियोमा हामी तपाईलाई बताउनेछौँ कुन कामहरू तपाईले पक्कै गर्नुपर्ने हुन् र कुन कामहरू कहिल्यै नगर्नुपर्ने। साथीहरू, दिल खोलेर भिडियो लाइक गर्न नबिर्सनुहोला र कमेन्टमा लेख्नुहोस् जय सूर्यदेव, जय माता लक्ष्मी, जय हनुमान। साथीहरू, बिहान उठ्ने बित्तिकै एउटा कुरा अवश्य खानुपर्छ। यसले जीवनभर धन अभाव हुँदैन, सालभर दौडधुप गर्नुपर्ने छैन। भगवान श्रीकृष्णले भन्नुभएको छ, बिहान एक कुरा जसले पनि खाए उसको घरमा धन वैभव छिटोतर्फ आकर्षित हुन्छ। त्यस्तो मान्छेले रातारात माता लक्ष्मीको कृपा पाउँछ। साथीहरू, प्राय मान्छेहरू अक्सर गिनासो गर्छन् कि उनीहरूको घरबाट गरिबी र पैसाको अभाव टरेको छैन, दिन प्रतिदिन तिनको आर्थिक अवस्था झन बिग्रिरहेको छ। सायद यो तपाईसँग पनि भइरहेको होला, तर तपाईले यी सबैको पछाडि लुकेको कारण थाहा पाउन सक्नुभएको छैन। कारण तपाईले गरेका केही गल्तीहरू हुन्। हाम्रा धर्मशास्त्रमा यस्ता धेरै नियम र कुरा छन् जुन हाम्रा पुर्खा र बुढापाकाहरूले हामीलाई सधैँ सम्झाउँथे, तर आजकाल कोही कसैले यी कुरामा ध्यान दिन जरुरी ठान्दैनन्। तर जब तपाईको अगाडि थुप्रै आर्थिक समस्या आउँछन् तब मानिसहरू प्राय तिनीहरूको कारण जान्न चाहन्छन्। घरमा गरिबी आउनुको कारण हामी आफै हुन्छौँ। हामीले गरेका कामहरूले नै हाम्रो सफलतामा बाधा पुर्याउँछन्। यदि तपाई पनि बिहान उठेपछि केही यस्ता कामहरू गर्नुहुन्छ भने तपाई आफैले गरिबीलाई आफ्नो घरमा निम्तो दिइरहनु भएको छ। त्यसैले साथीहरू, आजको भिडियो मार्फत हामी तपाईलाई ती कामहरूका बारेमा बताउनेछौँ जुन बिहान उठ्ने बित्तिकै कहिल्यै पनि गर्नु हुँदैन। अब जानौँ ती कामहरू के के हुन् जुन बिहान उठ्ने बित्तिकै यस्तो काम गर्नु हुँदैन र साथमा हामी थाहा पाउनेछौँ कि कुन कुरा छ जुन बिहान खाली पेट खाँदा सम्पूर्ण धन प्राप्त हुन्छ। तर त्योभन्दा पहिले साथीहरू, तपाईहरूलाई अनुरोध छ भिडियो लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यदि अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्।
साथीहरू, नम्बर 1, दर्पणमा आफूलाई हेर्नु। साथीहरू, बिहान उठेर सबैभन्दा पहिले आफूलाई ऐनामा हेर्ने हो भने यो गल्ती कहिल्यै नगर्नुहोस्। शास्त्रहरूमा धेरै पटक भनिएको छ कि बिहान उठेपछि पहिले ऐना नहेर्नु। बिहान उठ्ने बित्तिकै दर्पणमा आफ्नो अनुहार हेर्नु गरिबी, दुर्भाग्य र समस्याहरूमै निम्तो दिन्छ। त्यसैले बिहान उठ्ने बित्तिकै दर्पण नहेर्नुहोस्। यस कुरामा विशेष ध्यान दिनुहोस्। नम्बर 2, बिहान उठेपछि खाना खाँदा। साथीहरू, आजको समयमा धेरैले बिहान उठ्ने बित्तिकै चिया वा नास्ता गर्छन् वा खाना खान थाल्छन्। यदि तपाई पनि त्यही गल्ती गर्दै हुनुहुन्छ भने जान्नुहोस् कि शास्त्र अनुसार नुहाएपछि दाँत धुने र सूर्यदेवलाई जल चढाउने नगरी खाना खानु गलत मानिन्छ। किनभने सूर्यबाटै हामीलाई अन्न प्राप्त हुन्छ र सूर्यदेवलाई धन्यवाद नदिइकन खाना खानु ठिक हुँदैन। जसलाई बिहान उठ्ने बित्तिकै चिया पिउने बानी छ त्यो आदत तुरन्त छोड्नुपर्छ। दाँत नधुने हो भने कम्तीमा मुख कुल्ला त गर्नु नै पर्छ। तेस्रो कुरा, आफ्नो भाग्यलाई दोष दिनु। बिहान उठ्ने बित्तिकै आफ्नो किस्मतलाई दोष दिनु वा गुनासो गर्नु ठूलो नकारात्मक कुरा हो। बिहान उठेर भगवानको नाम लिनुपर्ने मुखबाट यदि नकारात्मक कुरा मात्र हुन्छ भने जीवनमा समस्या आउन सक्छ। बिहान उठेपछि भगवानको ध्यान मात्र गर्नुपर्छ, त्यसैले दिन शुभ र सफल हुन्छ। चौथो कुरा, हाम्रा शास्त्रहरूमा गंगाजलको धेरै महत्त्व छ। पुराणका कथाहरू अनुसार गंगा नदी यस्तो नदी हो जहाँ देवी देवताले नै स्नान गरेका छन्। गंगाको पानीलाई धेरै पवित्र मानिन्छ।
राति सुत्दा तामाको लोटामा अलिकति गंगाजल राखेर आफ्नो टाउको छेउमा राख्नुहोस् र बिहान उठ्दा त्यो पानी लिएर आफ्नो ओछ्यानमा छर्कनुहोस् र पछि त्यो पानी पिउनुहोस्। नियमित यस्तै गर्नुहोस्। भगवान कृष्णले भन्नुहुन्छ, जो मानिस यसो गर्छ उसलाई युगौं युगौंसम्म फाइदा हुन्छ। त्यस्तो मानिस लक्ष्मीको कृपाले रंग रूपसहित राजा झैं हुन्छ। विश्वास छ कि मृत्युको बेला मानिसको मुखमा गंगाजल हालियो भने उसका सबै पाप नष्ट हुन्छन् र उसले मोक्ष पाउँछ। गंगाजल कहिल्यै अशुद्ध हुँदैन र कहिल्यै सड्दैन। पाँचौं कुरा, यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको जीवनबाट नकारात्मकता र गरिबी हटोस् भने बिहान उठेपछि यो काम अवश्य गर्नुहोस्। बिहान उठ्ने बित्तिकै पहिले आफैलाई ऐनामा नहेर्नुहोस्। भगवान कृष्ण वा ठाकुरजीका दर्शन गर्नुहोस्, नत्र हनुमानजीका दर्शन गर्नुहोस्। कोठाको भित्तामा उनको मनमोहक तस्वीर अवश्य टाँस्नुहोस् र बिहान उठेर दिन सुरु गर्दा जीवनमा प्रगति हुन्छ। बिहान उठ्ने बित्तिकै माटोलाई छुनुहोस् र धरती आमाको आशीर्वाद लिनुहोस् अनि माफी मागेर उनको माथि खुट्टा राख्नुहोस्। यसले भाग्यमाथि परेका समस्याहरू पनि हट्न थाल्छन्। शौच र नुहाएपछि बुढाबुढीहरूको आशीर्वाद लिन नबिर्सनुहोस्। यदि घरमा बुढाबुढीहरू छैनन् भने तिनको तस्वीरलाई नमस्कार गर्नुहोस्। अब जानौं बिहानको समयमा भगवान श्री कृष्णका अनुसार के के खाने जरुरी हुन्छ। बिहान घरबाट निस्कदा 2-4 दाना चामल अवश्य लिनुहोस्। यसले माता लक्ष्मीको अनन्त कृपा प्राप्त हुन्छ। जब पनि बिहान काममा जान घरबाट निस्कदा भगवानलाई चढाइएको फूलहरूको माला वा फूलहरूबाट एउटा पात निकालेर आशीर्वाद सम्झेर खानुहोस्। यसले तपाईलाई ईश्वरको कृपा मिल्छ। तपाईले गर्ने कुनै पनि काम सफल हुन्छ। नम्बर 3, दाजुभाइहरू, भगवान श्री कृष्ण भन्नुहुन्छ कि जब तपाई राम्रो कामको लागि बाहिर जानुहुन्छ भने मिठो केही खानेकुरा अवश्य खानुपर्छ। तर याद राख्नुस्, बिहानको समय मिठो खाना सबैभन्दा राम्रो मानिन्छ। यसले तपाईका राम्रा बाटो खोल्छ र तपाई जे चाहनुहुन्छ सबै पाउन सक्नुहुन्छ। दाजुभाइहरू, भगवान श्री कृष्णले यो पनि भन्नुभयो कि टाउकोमा चन्दनको तिलक लगाउँदा मानिसलाई विजय मिल्छ। त्यसैले टाउकोमा चन्दनको तिलक अवश्य लगाउनुपर्छ।
शास्त्रमा लेखिएको छ कि बिहानको समयमा चन्दनको तिलक लगाएर जो कोही बाहिर निस्कन्छ उसमा सधैँ ईश्वरको कृपा रहन्छ र उसको शास्त्रमा लेखिएको छ कि बिहानको समयमा चन्दनको तिलक लगाएर जो कोही बाहिर निस्कन्छ उसमा सधैँ ईश्वरको कृपा रहन्छ र उसको कुनै पनि कुरा बिग्रन पाउँदैन। दाजुभाइहरू, टाउकोमा तिलक लगाउँदा कालले पनि तपाईलाई केही गर्न सक्दैन। त्यसैले यस्तो मानिस अकाल मृत्युबाट बच्छ। शास्त्रमा भनिएको छ कि जो व्यक्ति नियमित रूपमा सूर्यदेवलाई जल अर्पण गर्छन् उनीहरू परिवार र समाजमा सम्मान पाउँछन्, राम्रो स्वास्थ्यसँगै लामो आयु पनि पाउँछन्। यस उपायले छालामा चमक पनि बढ्छ, स्वास्थ्य सम्बन्धी फाइदा पनि प्राप्त हुन्छ। हरेक बिहान घरबाट निस्कनु अघि दही र चिनी खानुपर्छ। यो शुभ मानिन्छ। यस उपायले काममा सफलता मिल्छ र नकारात्मकता टाढा हुन्छ। हरेक बिहान स्नानपछि तुलसीलाई जल चढाउनुपर्छ। तुलसीको सानो सेवा पनि देवी देवताको कृपा ल्याउँछ। शास्त्रमा लेखिएको छ, जहाँ तुलसी हुन्छ र जोले यसको हेरचाह गर्छन् उनीहरूलाई सुख समृद्धि मिल्छ। साथीहरू, हरेक दिन घरको मन्दिरमा पूजा गर्नुपर्छ। दियो र अगरबत्ती बाल्नुपर्छ। दियो र अगरबत्तीको धुवाँबाट वातावरणको नकारात्मक ऊर्जा हट्छ। वास्तु अनुसार पनि हरेक दिन दियो बाल्दा वास्तुका धेरै दोष हराउँछन्। साथै बिहानको समय घरको वातावरण शान्त हुनु जरुरी छ। कतिपय घरमा बिहानको माहौल अशान्त हुन्छ। उठ्ने बित्तिकै त्यहाँ कलह, कटु कुरा, अपशब्द प्रयोग सुरु हुन्छ। चाहे त्यो पति पत्नी बीच होस्, आमा र बच्चा बीचमा होस् वा घरका अरू सदस्यहरूसँगै किन नहोस्। जहाँ घर बिहान उठ्ने बित्तिकै झगडा हुने गर्छ त्यस्तो घरबाट आमा लक्ष्मी तुरुन्तै टाढा हुन्छन्। त्यसैले बिहान उठेपछि एकअर्कासँग मिठा कुरा गर्नुपर्छ। जहाँ घरमा शान्ति र सुख हुन्छ त्यस्तो घरमा आमा लक्ष्मी सधैँ बस्छिन्। दाजुभाइहरू, ज्योतिषशास्त्र अनुसार हरेक बिहान उठ्नु अगाडि आफ्ना दुवै हातका हथेलीहरू हेर्नुपर्छ। मान्यता छ, दुई हातका हथेलीमा देवी लक्ष्मी बस्नुहुन्छ। यसो गर्दा देवी लक्ष्मी खुसी हुनुहुन्छ र आफ्नो आशीर्वाद तपाईमाथि राख्नुहुन्छ। ज्योतिषशास्त्र अनुसार यदि तपाई नियमित बिहान उठेर नुहाएपछि गौमाताको पूजा गर्नुहुन्छ र उनलाई रोटी खुवाउनुहुन्छ भने सबै देवी देवताहरू प्रसन्न हुन्छन् र आशीर्वाद दिन्छन्। गौमाताको सेवा गर्दा देवी लक्ष्मीको विशेष कृपा प्राप्त हुन्छ। बिहान उठेपछि भगवान सूर्यदेवलाई जल चढाउन पनि नबिर्सनुहोस्। जस घरमा मानिसहरूले यो नियम पालना गर्छन् त्यहाँ गरिबी टाढा हुन्छ।
यदि तपाईले बच्चाहरूको हातबाट बिहान सूर्यदेवलाई जल चढाउनुहुन्छ भने उनीहरूको बुद्धि पनि बढ्छ। भने साथीहरू, बिहानको समयमा यी कामहरू तपाईले घरमा अवश्य गर्नुपर्ने हुन्छ। र यसैसँग मैले तपाईलाई भने कि बिहान कुन कुरा अवश्य खानुपर्छ। यदि तपाई पनि चाहनुहुन्छ कि लक्ष्मी माताको आशीर्वाद तपाईमाथि सधैँ रहोस् भने यो भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र कमेन्ट बक्समा जय लक्ष्मी माता लेख्न नबिर्सनुहोस्। 1. कुनै पनि मंगल कार्य वा शुभ काममा कपूरको विशेष महत्व छ। मानिन्छ कि घरमा कपूर बाल्दा वास्तुदोष र नकारात्मक ऊर्जा हट्छ। त्यसैले हप्तामा एक पटक कपूर जरुर बाल्नुहोस्। यसो गर्दा सकारात्मक ऊर्जा बढी पैदा हुन्छ। नम्बर 2, प्रकृतिको नियम हो, तपाई जति दिनुहुन्छ त्यो 2 गुणा गरेर फर्किन्छ। यदि तपाई धन वा अरू केही समातेर राख्नुभयो भने त्यो छुट्न जान्छ। दानमा सबैभन्दा ठूलो दान अरूलाई दान गर्नु हो। यस्तै उपाय गर्दा घरमा अरूको भण्डार भरिन्छ। नम्बर 2, बेलुका पूजा गर्दा तिलको तेलको दियो बाल्नुहोस् अनि त्यसमा 2 लङ पनि हाल्नुहोस्। चाहनुभए यो दियो हरेक दिन घरको प्रवेशद्वारको दुवै छेउ वा एउटै छेउमा बाल्न सक्नुहुन्छ। यसो गरेपछि देवी देवता र पितृहरूको आशीर्वाद मिल्छ, जसको घरमा समृद्धि हुन्छ। नम्बर 3, घरमा कहिल्यै रोटी बनाउँदा तवा तताएपछि त्यसमा अलि दुधका छिटा हाल्न भुल्नु हुँदैन। मानिन्छ यसो गर्दा सबै प्रकारका दोष हट्छन्। साथै पहिलो रोटी गाईलाई खुवाउनुपर्छ। त्यो रोटीमा अलि आटासँग थोरै गुड वा चिनी पनि राख्न सकिन्छ। हरेक दिन चराहरूलाई दाना खुवाउन पनि निकै राम्रो मानिन्छ। यसले कुण्डलीका सबै दोष हटाउँछ र जीवनमा सानो तर निरन्तर प्रगति हुन्छ। ज्योतिषशास्त्र अनुसार सूर्यास्तको बेला वा त्यसपछि झाडु लगाउन हुँदैन। यसो गर्दा मानिन्छ कि घरबाट माता लक्ष्मी जान्छन् र अलक्ष्मी बस्छन्, जसले गरिबी छाड्दैन। आमा दिदी बहिनीहरूलाई यो च्यानलले कहिल्यै गलत जानकारी दिँदैन। त्यसैले कमेन्ट बक्समा जय मा लक्ष्मी माता, जय भगवान जरुर लेख्नुस्। हामी सबैलाई भन्न चाहन्छौँ कि हाम्रो उद्देश्य जनतालाई कल्याण पुर्याउनु हो। मतलब हरेक आमा दिदीलाई यी ज्ञानवर्धक जानकारी दिनु हो जसले उनीहरूलाई फाइदा पुग्ला। त्यसैले यो भिडियो धेरैले धेरैसँग सेयर गर्नुस्। हरेक आमा दिदीलाई सेयर गर्नुस् ताकि सबैले यस भिडियोबाट फाइदा लिन सकुन्। आमा दिदीहरू, खाना खाने थालीलाई सधैँ साफ र सम्मानका साथ राख्नुस्। कहिल्यै थाली एक हातले नउठाउनुहोला। यसो गर्दा खाना प्रेतको ठाउँमा जान्छ। खाना खाएपछि थालीमै हात नधुनुहोस्। थालीमा कहिल्यै जुठो नछोड्नुहोस्। खाना खाएपछि थालीलाई कहिल्यै भान्साको स्ट्यान्ड, पलङ वा टेबलको मुनि नपार्नुहोस्, माथि पनि नराख्नुहोस्। राति खाना खाएको थाली घरमै नछोड्नुहोस्। खाना खानु अघि देवताहरूको आह्वान गर्न नबिर्सनुहोस्। खाना खाँदै गर्दा कुरा वा रिस नदेखाउनुहोस्। परिवारमा शान्ति राख्नुहोस्। साथीहरूका साथ बसेर खानुहोस्। धन सम्पत्ति चाहने र जसलाई आर्थिक समस्या छ उनीहरूले रातिको खानामा यी चिजहरू नखानु राम्रो हुन्छ। खाना सधैँ पूर्व वा उत्तरतिर मुख गरेर खानुपर्छ। सकिन्छ भने भान्सा कोठामा बसेर खानुहोस्। यसले राहुलाई शान्त पार्छ। जुत्ता लगाएर कहिल्यै खाना नखानुहोस्। पानी वा चिया नपिई खाना नखानुहोस्। फोहोर हात वा खुट्टाबाट ब्राह्मण र आगोको स्पर्श नगर्नुहोस्। ब्रह्म मुहूर्त वा साँझको समयमा कहिल्यै झाडु लगाउनु हुँदैन। झाडुलाई त्यस्तो ठाउँमा राख्नुहोस् जहाँ पाहुनाको नजर नपुगोस्। झाडुलाई पलङ मुनि राख्नु हुँदैन। घर सफा र सुन्दर राख्नुहोस्। घरका चारैतिर सफा राख्नुपर्छ। विशेष गरी ईशान र वायव्य कुनामा सधैँ खाली र सफा राख्नुहोस्। शौचालय फोहोर राख्नु आर्थिक अवस्थामा नराम्रो असर गर्छ। प्रयोगपछि झाडुलाई कपडाले सुकाउने प्रयास गर्नुहोस्। दक्षिण र पश्चिम दिशा खाली वा हल्का राख्नु करियरमा स्थिरताको लागि राम्रो हुँदैन। त्यसैले यो दिशा खाली नराख्नु। घरमा नल, कच्चा माटाका भाँडा, जमुनी र बैजनी रङ्गको प्रयोग नगर्नु, चाहे चादरमा होस् वा पर्खालको रङ्गमा। घरमा सिँढी पूर्वदेखि पश्चिम वा उत्तरदेखि दक्षिणतर्फै बनाउनु। कहिल्यै उत्तर पूर्वमा सिँढी नबनाउनु। घरको भुइँ, पर्खाल वा छतमा चिरा पर्न नदिनु। यदि चिरा पर्यो भने तुरुन्त भर्नु। घरमा चिरा हुनु अशुभ मानिन्छ। आमा बहिनीहरूले अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन भने अवश्य लाइक गर्नुहोला र कमेन्टमा लेख्नुहोस् जय माता लक्ष्मी, जय भगवान शिव। पाँचौं कुरा, घरको महिलाको सम्मान गर्नुहोस्। दक्षिण दिशामा खुट्टा तानेर नसुनुहोस्। सर्ट र प्यान्टको जिन्स फुटेको छ भने दुरुस्त गराउनुहोस्। पर्स वा पैसा पेटको पछाडिको खल्टीमा नराख्नुहोस्। कुनै पनि प्रकारको नशा नगर्नुहोस्। झुटो बोलिरहनुले बरकत हराउँछ। दाँत राम्रोसँग सफा र चम्किलो राख्नुहोस्। बारम्बार थुक्ने वा खोकी लाग्ने बानी परिवर्तन गर्नुहोस्।
घरमा हरेक ठाउँमा फोहोर फैलाउनु हुँदैन।